एउटा गीत छ त, हो हो तरे हो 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 माले हो हो भने जस्तो।
इदु जानी पुत्त यारबा उदु जानी प्लेसेकपा।
ल आन्टी नमस्ते। खै
नमस्ते ल।
हे एभ्रिवान, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ के को बारेमा ब्लग हुन्छ भने चाहिँ by the title and thumbnail थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ म गाउँतिर छु। अहिले चाहिँ ठ्याक्कै बिहानको ठ्याक्कै 5:30 जति भएको छ गाउँतिर। अहिलेको भ्यू हेर्न सक्नुहुन्छ, बिहानको यस्तो दामी आकाश खुलिरहेको छ, मजाको छ ठाउँ चाहिँ। अहिले यो कुखुरा छ भने बिहान बिहान यो कुखुराले बिहान बिहान 4 बजी कराएर अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ। आज चाहिँ घरको मेला छ, त्यसैले पानी लाउन जानुपर्ने हुन्छ। अनि पानीहरू कता कता के के बनाउनु पर्ने हुन्छ। ल म चाहिँ जान्छु आज, अब चाहिँ पानी लाउन हिँडिसकेँ। आजको दिन चाहिँ मेरो कोदालीबाट सुरुवात हुन्छ। आज चाहिँ मजाले आली लाउनु पर्ने हुन्छ। म चाहिँ यस पहिला नि 2-4 वर्ष भइसक्यो गर्न थालेँ नि, सकिन्छ मजाले। गाउँतिर चाहिँ आनन्दले जे होस् खोलाहरू खोला नाला यो पहिला चाहिँ कति ठुलो हुन्थ्यो, अहिले चाहिँ अझै बल्ल बल्ल निस्किँदैछ यो खोलाहरू। बिहानतिरको भ्यूहरू यस्तो दामी खुलेको छ नि बिहानतिरको। के गर्नु, मोबाइल क्वालिटी यस्तै छ, त्यही पनि के हुन्छ र, अब यसो बनाइदिइहाल्यो। यसो रमाइलो लागिरहेको छ अहिले बिहान बिहान मजाको आनन्दको भ्यू पनि छ। हाम्रो अङ्कल आन्टीहरू यता हुनुहुन्छ। यसो म चाहिँ प्रायः अङ्कल आन्टीहरूकोमा आइरहन्छु। ल अहिले चाहिँ म गङ्गटा हुन्छ, गङ्गटा। ल फेरि एउटा अर्को चिज थपिसकेको छ। यो चाहिँ अब गोरु नार्दाखेरि प्रयोग हुन्छ। के भन्छ दादी हो कि के भन्छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर के भन्छ यसलाई चाहिँ कमेन्ट गर्नु होला। यहाँबाट चाहिँ गाउँ कस्तो राम्रोसँग देख्छ, यहाँबाटै देख्न सक्नुहुन्छ गाउँको भ्यू। बिहान यस्तो मजाले घाम लागिसकेको छ कि यहाँ कस्तो मजाको छ, बिहान घाम लागिरहेको छ। अब म चाहिँ जाँदैछु खेततिर, अब केही टाइमपछि पुग्छु। अब आज दिनभरि के के गर्छौँ, आज दिनभरि चाहिँ अलिक मजाले व्यस्त हुनेवाला छ, बिजी हुनेवाला छु, काम गर्नुपर्ने हुन्छ। अनि फेरि यो चाहिँ हाम्रो गाउँमा चाहिँ अहिले गुम्बा निर्माण हुँदैछ। अहिले चाहिँ ढलान मात्रै भइरहेको रहेछ, ढलान भइसकेको रहेछ। अहिले चाहिँ अब बिस्तारै एउटा राम्रो एउटा गुम्बा बन्ने छ भन्ने आशा गरेको छु। ठाउँ यस्तो दामी देख्छ कि भ्यू गाउँको, आमामा यस्तो रमाइलो लाग्छ क्या गाउँको। गाउँमा छुट्टै रमाइलो छ नि त, काठमाडौँतिरको धुवाँ धुलो भन्दा त गाउँको यस्तो स्वच्छ हरियाली वातावरणमा को चाहिँ खुसी हुन्न भने गाउँतिर। ल बिस्तारै भेट्दै गरौँला। म चाहिँ खेतमा आइपुगिसकेँ, एकदम खुसी भयो। अब पानी लाउन आएको मान्छे जस यतातिर अगाडि नै पानी, हिजो राति मजाले पानी परेको थियो, अनि पानी मजाले पानी परेर अगाडि नै पानी भरिरहेछ। यो यति हो आज गर्नुपर्ने कामहरू। तर यिनीहरू चाहिँ बिस्तारै बिस्तारै अब बिस्तारै भर्छौँ। यिनीहरू चाहिँ थोरै सानो सानो छ। मेन भनेको यही ठुलो एउटा गरा थियो, यो चाहिँ अब अलिअलि भरिसकेको रहेछ पानी, त्यही पनि अब यिनीहरूमा अलिअलि लाउँछु। अनि म चाहिँ जान्छु, खासै धेरै बस्नु परेन बिहानमा, नत्र अलिअलि गरेर जानुहुन्थ्यो। अब म चाहिँ पानी लाउँछु। यसो हेर्दै गर्नु होला, माया गरिदिनु होला सबैले। भिडियो चाहिँ अन्तिमसम्म हेरेर नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
यहाँबाट देख्न सकिन्छ। वा यति बाँकी हो, यति नरोपेकोहरू आज रोप्नु पर्ने हो। पानी चाहिँ पुग्छ होला, लाउनु पर्दैन होला मैले। ठुलो छ, एकैचोटि भरे झ्यामझुम लाउँदा नि हुन्छ होला सायद पानी। यतातिर मौसम त अहिले त मजाले खुलिरहेछ, बिहानै कस्तो मजाले घाम लागिरहेछ। जानु पर्ला जस्तो छ अब, खासै धेरै कामै भएन बिहान। अब फेरि खाना खाएर ब्याक हुन्छु 9-10 बजीतिर। दिनभरि मजाले आली लाउनु पर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ दिनभरि। आज चाहिँ त्यो सकिनु पर्ने हो। अब मान्छेहरू धेरै छैन नि त, अब कति मान्छे अब पहिलातिर मान्छेहरू कति हुन्थ्यो काम गर्नलाई, अहिले चाहिँ सबै विदेशीसँगै मान्छेहरू खासै धेरै छैन काम गर्न पनि। गाउँतिर पनि खासै मान्छे धेरै छैन, जस कमाउनु त पऱ्यो, विदेश त जानै पऱ्यो। अब जस्तो अहिले चाहिँ खासै काम गर्ने मान्छेहरू धेरै छैन, दाईहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ। अब हेर्दै जाउँ, सकिन्छ होला सायद, सकिनु त पर्ने हो। ल अब चाहिँ म ब्याक हुन्छु घर। ल अहिले चाहिँ म घर जाँदैछु। बिहान अलिकति राम्रोसँग घामहरू लागेको थिएन नि त, अनि राम्रोसँग मौसम खुलेको थिएन। अहिले चाहिँ डेन्जर दामी खुलेको छ, यस्तो दामी देखिरहेको छ कि गाउँ, हेर्न सक्नुहुन्छ गाउँहरू यहाँ शीतलबाट। यस्तो छ मजाले खुलेको, पुरै हरियाली छ। म चाहिँ फर्किँदैछु अब। तिम्रो चाहिँ घर पनि आइसकेँ। घर आएर चाहिँ अलिअलि काम गरेँ, अनि अब चाहिँ यता खाजाको लागि रेडी हुँदैछ। अलिअलि मासु र मुलाको चना। आगोमा पकाएको कम त मिठो हुन्छ। म चाहिँ अब खानासाना खान्छु अनि फेरि जान्छु। अब आगोमा पाक्दैछ मासु र मुलाको चना। अब चाहिँ खाएर अब फेरि जान्छु खेततिर। ल एकछिनमा भेटौँला। म चाहिँ निस्किसकेँ। अङ्कल चाहिँ जाँदै हुनुहुन्छ गोरु लगेर, अनि अङ्कल चाहिँ जाँदै हुनुहुन्छ गोरु लगेर। म चाहिँ त्यो के अरे थाल कचौराहरू लगेर जाँदैछु। र अब चाहिँ भेट्नेछौँ हामी चाहिँ खेतमा। म चाहिँ खेतमा आइपुगिसकेँ। अङ्कल पनि आइपुगिसक्नुभयो। अब अङ्कलले जोत्नुहुन्छ मजाले, अनि हामी आली लाउँछौँ। मैले चाहिँ यो सब यो खेतमा काम हुने सबै गरिसकेँ होइन, खेतमा आली लाउने, बौसे गर्ने, अनि यान सबै गरिसकेँ पहिला पहिला। अनि तर यो गोरु जोत्न चाहिँ अहिलेसम्म जोतेको छैन अहिलेसम्म। आउन त आउँछ होला, त्यही पनि राम्रोसँग प्रपरली त आउँदैन त्यो अलिअलि चाहिँ, तर अहिलेसम्म चाहिँ जोतेको छैन। यसो आज दिउँसो चाहिँ यसो जोत्नु पर्ला कि। ल त्यस्तै हो। ल अङ्कल चाहिँ जोत्दै हुनुहुन्छ। एउटा गीत छ त, हो हो तरे हो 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 माले हो हो भने जस्तै। यो मुनि चाहिँ अङ्कलहरूको अलिअलि हरियो नै भइसक्यो मुनितिर चाहिँ। हामी चाहिँ आज सुरु हुँदैछ। अहिले चाहिँ मेरो यता भान्जा र यता भाइ आइसकेको छ। अब दिनभरि यिनीहरू दुईवटाले मजाले मलाई सहयोग गर्छ। कतिको सहयोग गर्ने आज मलाई? हँ
धेरै
ल उनीहरूले नि मजाले गर्छ आज। मैले काम गरे बेला चाहिँ म उनीहरूलाई भिडियो बनाउन लाउँछु। हेलो आन्टी नमस्ते। आन्टी चाहिँ हाम्रो अलिअलि आन्टीले चाहिँ अस्ति रोपेकोहरूको ठाउँमा अलिअलि झारहरू आएछ, तिनीहरू उखाल्दै हुनुहुन्छ। मल छर्ने रे आन्टी चाहिँ। अनि एकछिनपछि चाहिँ अझै खेतालाहरू चाहिँ आउनु भएको छैन, अब एकछिनमा आउनुहुन्छ। म चाहिँ आफ्नै भएर चाहिँ अगाडि आएको अलिकति मैले चाहिँ यति आली ल्याइसकेँ। अब एकछिनपछि सबै आउनुहुन्छ। मम्मी नि आउँदै हुनुहुन्छ, मम्मी नि यता ठ्याक्कै आइपुग्नु भयो। अब चाहिँ अब बिस्तारै बिस्तारै सुरु हुँदैछ हाम्रो मेला। धान रोप्नु सुरु भइसकेको छ। हामी चाहिँ यता यस्तो राम्रो ब्युटिफुल हाम्रो आन्टी हुनुहुन्छ, आन्टीको छोरा।
ल्याउनु गाछ
म जाने मामाको भान्जा।
होइन, यो चाहिँ घान्जा।
हामीले चाहिँ यति बनाइसक्यौँ। अब म चाहिँ यसो कोदाली फ्याँक्छु है, कस्तो पहिला हामी सानोमा कति धेरै फ्याँक्थ्यौँ, अहिले चाहिँ भाइले गरिदिन्छ। समात ल यता देखा पहिला रमाइलो भइरहेछ यो पाता। एकछिन
यो
सबैजना खाजा खाँदै हुनुहुन्छ, यतातिर देख्न सक्नुहुन्छ। म नि खाजा खान जान्छु अब। ल ल ल ल ल ल ल ल त्यो कपालले लास्टै झ्याउ गऱ्यो, काट्नु पर्ला अब। अब हात धुन्छु अनि खाजा खान्छु। ल त्यसो ल अब चाहिँ खाजा खान्छु। खाजामा चाहिँ त्यही हो, मासु र भात, अनि यता चिसो। अब एकछिन खाजा खान्छौँ अनि त्यसपछि भेटौँला। खाजा साजा खाइसक्यो, अब फेरि जानुपर्ने हुन्छ। अझै अरू चाहिँ खाँदै हुनुहुन्छ खाजाहरू। पानी लिन बच्चाहरू गएको अहिलेसम्म आएको छैन। र अब एकछिनमा उतै भेटौँला गाइस।
यो त जाने पुत्त यार बा, उ त जाने प्लेसेक पा।
ल
ngonna खाबो पला।
लासु केही भनिदिनु होला यता,
पाबङ बरा।
केही भनिदिनु होला यता। ल यता चाहिँ हाम्रो आन्टी हुनुहुन्छ, एकदमै माया गर्ने आन्टी।
पाबङ सेदरा।
अनि यता अङ्कलले मजाले अब धेरै छैन बाँकी, अब थोरै छ, 5 बजीतिर सक्छ होला। यता मम्मी हुनुहुन्छ, यता बुवा हुनुहुन्छ, यता आन्टी हुनुहुन्छ। आन्टी नमस्ते। खै
नमस्ते ल।
आयो यता चाहिँ ल अहिले चाहिँ सकिन लाग्यो मेला, अनि सकिन लाग्यो। अनि म चाहिँ पानीहरू मार्नलाई माथितिर आएँ। त्यो पछाडि त्यो के अरे किरा कराएर मोबाइलले नि केही सुनेको छैन होला तपाईँहरूले। अब चाहिँ हामी सकाएर जान्छौँ घरतिर, अनि नुहाउने अनि नुहाइ धुवाइ गर्ने हो, अनि त्यस्तै हुन्छ ल है। ल अहिले चाहिँ अलमोस्ट सकिन लाग्यो। यता यो सकाउने हो अनि जाने हो। र आजको काम यति नै हो, सकिन्छ अब यति मात्रै बाँकी हो यो, अनि यो लास्ट हो, अनि सकिन्छ आजको काम यति नै। ल अब चाहिँ अहिले मेला सकाएर सबैजना घरतिर जाँदैछौँ। अब हामी चाहिँ सबैजना काम सकेर अब फर्किँदैछौँ। यता हुनुहुन्छ सबैजना। अनि ल घरमा गएर नुहाउने हो। ल thank you so much for watching my video. Please like, comment, share and subscribe. आजको भ्लग चाहिँ यति नै। See you next vlog. Bye.